सम्पूर्ण शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। म आज फेरि एउटा ग्रामरको टपिक लिएर आएको छु, जुन विशेष गरी एसईईका स्टुडेन्टहरूलाई टार्गेट गरेर बनाइएको भिडियो हो। यो भिडियो चाहिँ अन्य विद्यार्थीहरूको लागि पनि उपयोगी हुन सक्छ। कृपया ध्यान दिएर पुरै भिडियो हेर्नुहोला। हस्, हामी आज पढ्ने टपिक रहेको छ टेन्स। टेन्सको जनरली क्लास 9 र 10 मा चाहिँ युज मात्र सोध्छ। युज कसरी गर्ने त त्यतातिर हामी लागिहाल्छौँ विथआउट वेस्टिङ our time. हामी सुरुमा पढ्छौँ use of simple present tense. Simple present tense जसलाई हामी नेपालीमा चाहिँ सामान्य वर्तमान काल भन्छौँ, यसको प्रयोग हामी कहाँ गर्ने त त्यतातिर हामी फोकस गर्छौँ आजको भिडियोहरूमा। सिम्पल प्रेजेन्ट टेन्स जसको स्ट्रक्चर हामी सुरुवातबाटै नै जाउँ। जसको स्ट्रक्चर कस्तो खालको स्ट्रक्चर भनेपछि अफर्मेटिभ सेन्टेन्सको, अफर्मेटिभलाई हामी अर्को भाषामा पोजिटिभ पनि भन्छौँ, पोजिटिभ सेन्टेन्स। यसको स्ट्रक्चर के हुन्छ भनेपछि subject plus V1 or V5 plus object हुन्छ, लास्टमा फुल स्टप भएको हुन्छ भने। त्यसै गरी यसैको नेगेटिभ स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्दाखेरि subject plus do or does plus not plus V1 plus object. हामी एकदमै विस्तृतमा गइरहेका छौँ। सुरुदेखि केही पनि नजानेका विद्यार्थीहरूलाई पनि एकदमै उपयोगी भिडियो साबित हुन सक्छ। यदि V1 दिएको छ भने हामी डुको प्रयोग गर्छौँ अनि मात्र नट थप्छौँ, त्यसपछि यहाँ V1, र यदि डज V5 दिएको छ भने हामी डजको प्रयोग गर्छौँ अनि मात्र नट निकालेर V1 को प्रयोग गर्छौँ। यो तपाईँहरू आफै जान्नुपर्ने कुरा। V1 or V5 दिएछ भने डु र डज आएको छ। त्यसै गरी यो चाहिँ नेगेटिभ स्ट्रक्चर। अब यसैको हामीहरूले अर्को स्ट्रक्चर हेर्छौँ, यस नो क्वेसनको स्ट्रक्चर। यो यस नो क्वेसनको स्ट्रक्चरमा हामीहरू चाहिँ अक्जुलरी भर्ब आएको हुन्छ सुरुमा, त्यसैले हामी अक्जुलरी भर्बको रूपमा do या डजलाई लिन्छौँ। Do does plus subject plus V1 plus object र लास्टमा चाहिँ हामीहरूको प्रश्नवाचक चिन्ह हुन्छ, क्वेसन मार्क हुन्छ। यसमा चाहिँ हामीहरूको यदि V5 आएको छ भने हामीले डज निकाल्छौँ या V1 आएको छ भने डु निकाल्छौँ, तर यता मेन भर्बको रूपमा चाहिँ V1 नै थप्छौँ। अब अर्को एउटा स्ट्रक्चर जानिहालौँ, WH क्वेसनको स्ट्रक्चर। WH क्वेसनमा हुन यो सेमै हुन्छ, तर यसमा WH word मात्र थपिएको हुन्छ। WH word जुन चाहिँ what, where, when, how, how often त्यस्ता शब्दहरू थपिएको हुन्छ भने त्यति बेला यो डु र डज बिचमा पर्छन् सेन्टेन्सको, त्यसैले यसलाई स्मलमा गरिहाल्नुपर्छ। र यहाँ फेरि हामी सब्जेक्ट नै आउँछ, V1 नै, र यता चाहिँ डट डट भनौँ। किन डट डट मैले भने, किनकि यही अब्जेक्ट नै WH word बनेर आएको हुनसक्छ। जस्तै कुनै वर्ड छ भने त्यो अब्जेक्ट नै यता चाहिँ WH वर्डको रूपमा परिणत भएर आएको हुन्छ र यो चाहिँ WH question बनेको हुन्छ। अब हामी यसकै ठ्याक्कै कसरी युजहरू गर्ने, के कति रुलहरू छन् त्यतातिर हामी ध्यान दिन्छौँ। ए नम्बरमा हामी लेख्छौँ यसको used for general universal scientific truth. यो सिम्पल प्रेजेन्ट टेन्सको युज हामीहरूले सत्य कुराको लागि, जुन विश्वव्यापी सत्य, सर्वमान्य सत्य र वैज्ञानिक सत्य प्रश्नको लागि, सत्य कुराको लागि, तथ्यहरूको लागि हामी यसको प्रयोग गर्छौँ। इक्जाम्पलमा हेर्न सक्छौँ, जस्तै the sun rises in the east, त्यसै गरी मिल्क is white. यसमा राइजेस, यसमा इज, यी दुइटै चाहिँ V5 हो। V5 हुने बित्तिकै यो चाहिँ सत्य कुरा हो। सत्य कुरालाई हामीले यी V5 या V1 को प्रयोग गरेर मात्र लेख्न सक्छौँ, जुन चाहिँ युनिभर्सल कुरा हो, जसलाई चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा मात्र लेख्न मिल्छ। दोस्रो चाहिँ हामीहरूको यसको प्रयोग डेली रुटिन टाइम टेबल को लागि पनि हामी प्रयोग गर्छौँ, या फेरि हामीहरूको कुनै सेड्युल निर्धारित गरिएको सेड्युल हुन्छ, त्यो सेड्युलको लागि पनि हामी सिम्पल प्रेजेन्ट टेन्सकै प्रयोग गर्छौँ। यस अन्तर्गत हामीले के बुझ्न सक्छौँ भनेपछि जस्तै हामी प्रत्येक दिन अब निश्चित समयमा उठ्छौँ, त्यो समयलाई हामी के भन्न सक्छौँ? I wake up at 5 o'clock, म बिहान 5 बजे उठ्छु भन्ने यो सेन्टेन्सलाई पनि हामीले यही टेन्समा लेख्नुपर्छ, किनकि हाम्रो डेली रुटिन भयो। Our school starts at 10 AM त्यसरी पनि भन्न सकिन्छ, किनकि हामीहरूको विद्यालय सधैँ 10 बजे खुल्छ भन्नु पऱ्यो भने पनि यसलाई सिम्पल प्रेजेन्ट टेन्समा उल्लेख गर्न सक्छौँ, जसको लागि starts V5, wake up V1 यी टेन्समा भन्यो भने अनि मात्र यो चाहिँ सही हुन्छ। अब हामी चाहिँ अर्को यसको युज पढ्छौँ, जुन चाहिँ हामीहरूको एकदमै इम्पोर्टेन्ट पनि हो। यसमा चाहिँ सी नम्बरमा हामी के हेरौँ भनेपछि एडभर्ब्स। यी दिएका एडभर्बहरूसँग चाहिँ हामीहरूले सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्छौँ। एडभर्ब अन्तर्गत always, never, usually, generally, often, hardly, rarely, barely, scarcely, seldom, sometimes यस्ता एडभर्बहरूसँग पनि हामीहरू चाहिँ यही टेन्सको प्रयोग गर्नुपर्ने हुन्छ। यी टेन्स हेर्ने बित्तिकै हामीहरूले चाहिँ यी एडभर्बहरू हेर्ने बित्तिकै हामी सिम्पल प्रेजेन्ट टेन्स अर्थात् V1 or V5 मा चाहिँ लेख्नुपर्ने हुन्छ। अब यसमा पनि तपाईँहरूको यो never, hardly, rarely, barely, scarcely र सेल्डम आदि शब्दहरू आफैमा नेगेटिभ शब्दहरू हुन्। यसको डी नम्बर अन्तर्गत अर्थात् चौथो युज अन्तर्गत हामी के पढ्न सक्छौँ भने in conditional sentence type 0 and type 1। Type 0 र टाइप 1 मा पनि हामी कन्डिसनल सेन्टेन्समा यिनीहरूकै प्रयोग गर्छौँ। जनरली if क्लजमा इक्जाम्पलहरू हेर्न सक्छौँ। If you heat water, it changes into vapor. यदि हामीले पानी ततायौँ भने यो चाहिँ बाफमा बदलिन्छ। यी दुईटै टाइप 0 हो, त्यसैले दुईटैलाई हामीले इफ क्लजलाई पनि मेन क्लजलाई पनि सिम्पल प्रेजेन्ट टेन्समा लेख्ने गर्छौँ। अब टाइप 1 को इक्जाम्पल पनि हेरिहालौँ। If I go to market, I will buy a new dress. म नयाँ ड्रेस किन्न सक्छु। यसमा चाहिँ यो if clause मात्रै सिम्पल प्रेजेन्ट टेन्समा लेखिन्छ भने युज अफ प्रेजेन्ट कन्टिन्युस टेन्सको बारेमा हामी फेरि कन्टिन्यू गर्दैछौँ। यसमा चाहिँ सुरुमा हामी यसको स्ट्रक्चर नै हेरौँ। यसको स्ट्रक्चर सुरुमा मैले भनिहालेँ, हामी अफर्मेटिभ सेन्टेन्सको स्ट्रक्चर लेख्छौँ, जसको चाहिँ subject plus is, am, are plus V4 plus object हुन्छ भने यसको नेगेटिभ स्ट्रक्चर के हुन्छ भनेपछि सेम त्यही हो, subject plus is, am, are plus यहाँ चाहिँ नट पसेको हुन्छ negative word, then V4 plus object. यसको यस नो क्वेसन हेरौँ है। यस नो क्वेसनको स्ट्रक्चर पनि एकदमै इजी छ, किनकि यसमा पहिलेदेखि नै is am are हुन्छ। सो त्यसलाई हामीले सुरुमा ल्याउने बित्तिकै is, am, are plus subject plus V4 plus object हुन्छ, जसको लास्टमा question mark. Then WH question, WH क्वेसनको structure हामी के हुन्छ भनेपछि WH word plus, WH word plus, sorry small लेखौँ हामी, is, am, are plus subject plus verb 4 plus, यता मैले डट डट किन दिएँ भनेपछि यहाँ अब्जेक्टको रूपमा आएका शब्दहरू यहाँ डब्लुएच वर्डको रूपमा परिणत भएर पनि आउन सक्छन्। अब यसको युज हेर्छौँ हामी। पहिलो युजमै हामी सेन्टेन्सको इक्जाम्पल पनि हेर्छौँ। यसको पहिलो युजको रूपमा हामी to express the action happening at the time of speaking, बोलिरहेको बेला जुन काम भइरहेको छ त्यो काम अर्थात् त्यो एक्सनलाई एक्सप्रेस व्यक्त गर्नको लागि हामी यो टेन्सको प्रयोग गर्छौँ। इक्जाम्पलको रूपमा I am teaching grammar topic, म ग्रामर टपिक पढाउँदैछु, यस्ता सेन्टेन्सहरू हामी लेख्न सक्छौँ भने दोस्रो यसको युज हामी के गर्न सक्छौँ भनेपछि यसको अरूलाई ध्यान तान्ने खालको सेन्टेन्सको सुरुवातबाट भएको छ भने त्यति बेला पनि प्रेजेन्ट कन्टिन्युस टेन्सको प्रयोग गर्छौँ। When the sentence starts with attention grabbing expression or words, job sentence चाहिँ अर्काको ध्यान तान्ने खालको शब्दहरूबाट या त्यस्ता एक्सप्रेसनबाट सुरुवात हुन्छ भने त्यति बेला पनि हामीले यही टेन्सको प्रयोग गर्नुपर्ने छ। जस्तै इक्जाम्पलको रूपमा यसमा रुलै नै लेखौँ न, कस्ता वर्डहरू हुन सक्छन्। Look, exclamatory mark, listen, stop, यस्ता शब्दहरू आउँछन् भने यो बाहेक अरू शब्दहरू के के आउन सक्छन्? वेट, हरी अप, यस्ता सेन्टेन्स कहिले एक्सक्लेमेसन मार्क आउँछन्, कहिले फुल स्टप आए पनि केही फरक पर्दैन, कहिले चाहिँ don't make a noise, don't make a noise, don't disturb me, यस्ता सेन्टेन्स पनि आउन सक्छन्। यस्ता सेन्टेन्सको सुरुवात आयो भने हामीहरूले यस्ता एक्सप्रेसन, यस्ता वर्डहरू आयो भने हामीले प्रेजेन्ट कन्टिन्युस टेन्सको सुरुवात गर्नुपर्छ, त्यो लेख्नुपर्ने हुन्छ। इक्जाम्पलको रूपमा wait, the car is coming here. So यो वेटको भएको कारणले गर्दा, अर्काको ध्यान तान्ने खालको सेन्टेन्स भएको कारणले गर्दा हामी यता प्रेजेन्ट कन्टिन्युस टेन्सको प्रयोग गरेका छौँ भने अब तेस्रोमा चाहिँ हामीहरू यो प्रेजेन्ट कन्टिन्युस टेन्ससँग कस्तो खालको एडभर्बहरूको प्रयोग भएको हुन्छ त्यतातिर हामी ध्यान दिन्छौँ। एडभर्ब्स, प्रेजेन्ट कन्टिन्युस टेन्स प्रयोग हुनको लागि now, still, at the moment, at the moment, at present या फेरि यसैलाई नै एट this moment अनि नाउडेज, त्यसै गरी these days, यस्ता एडभर्बहरू आयो भने हामीले त्यति बेला पनि प्रेजेन्ट कन्टिन्युस टेन्सकै प्रयोग गर्छौँ। यसको मैले इक्जाम्पल यहाँ एउटा लेखिहालेँ तपाईँहरूलाई। इक्जाम्पल चाहिँ स्क्रिन पज गरेर पनि लेख्न सक्नुहुन्छ, नभए सँगसँगै लेखे पनि हुन्छ। जस्तै he is singing a song now. अब यहाँ चाहिँ हामीले नाउ भएकै कारणले गर्दा यता चाहिँ is am are plus V फोरको प्रयोग गर्नुपर्ने हुन्छ। ओके, यसको लास्ट अन्तिम प्रयोग महत्त्वपूर्ण छ यो पनि, for planned or decided work or plan. कुनै योजना जो चाहिँ एकदमै पूर्ण रूपमा तयारीका साथ भइसकेको छ त्यो योजनाको लागि पनि हामीले यही टेन्सको प्रयोग गर्छौँ। इक्जाम्पलको रूपमा यसमा केही हिन्ट चाहिँ लुकेको हुन्छ, प्लानिङ गरिएको भनेर या डिसाइड गरिएको। I have booked plane ticket, यो चाहिँ हिन्टको रूपमा अगाडि या पछाडि पनि आउन सक्छ। I am going to Kathmandu tomorrow. हुन त यो फ्युचरको एक्सनलाई पनि व्याख्या गर्नको लागि यही टेन्सको प्रयोग गर्न सक्छौँ, तर त्यो काम चाहिँ एकदमै प्लानिङ गरिसकेको, कुनै न कुनै जस्तै ब्याग प्याक गरिसकेको, यहाँ चाहिँ टिकट चाहिँ बुक गरिसकेको अवस्था छ, यो हिन्ट दिएको छ। यस्ता शब्दहरू आयो भने हामीले यता चाहिँ बाँकी रहेको जो सेन्टेन्स छ, जुन एक्सन छ, फ्युचरको एक्सन, त्यसलाई पनि हामीले प्रेजेन्ट कन्टिन्युस टेन्समा प्रयोग गर्न सक्छौँ। अब हामीहरूको तेस्रो रहेको छ हामीहरूको use of present perfect tense. केही विद्यार्थीहरूले प्रेजेन्ट र पर्फेक्टमा चाहिँ स्पेलिङ बिगार्छन्, PREPER छ। अब यसको हामी सुरुमा स्ट्रक्चर नै लेख्छौँ। स्ट्रक्चर हामी अफर्मेटिभ स्ट्रक्चर लेख्छौँ सुरुमा, जसलाई हामी करण भन्छौँ। अफर्मेटिभमा subject plus has have plus V3 plus object हुन्छ भने यसको नेगेटिभ स्ट्रक्चर के हुन्छ भनेपछि ध्यान दिएर हेरौँ। Subject plus has have plus यसको ठाउँमा यहाँ not plus त्यसपछि भर्ब 3 प्लस अब्जेक्ट आएको हुन्छ। यस नो क्वेसनको पनि हेरौँ, म YN मात्रै लेखेँ यसलाई। यस नो क्वेसनको स्ट्रक्चर, यस नो क्वेसनको स्ट्रक्चर अक्जिलरीहरूलाई अगाडि ल्याउनुपर्छ। Has have plus subject plus verb 3 plus object. Verb 3 भनेको पास्ट पार्टिसिपललाई भन्छौँ, यो थर्ड फर्म। WH question, WH क्वेसनमा पनि लगभग वर्डहरू त्यही नै हुन्छन्। हामी WH word मात्र थपिएको हुन्छ केही न केही, जस्तै what, where, त्यसपछि ह्याज ह्याभलाई स्मल गर्नुपर्छ। Has have plus subject plus verb 3 plus dot dot. Okay, यो यसको स्ट्रक्चरहरू भए। अब हामी यसको युज कसरी गर्ने, के गर्ने, यो सम्बन्धी हेर्नुहोला। यसको युजमा हामी पहिलो लेख्छौँ एकदमै important rule, for the completed action with present effect. कुनै पनि काम जुन चाहिँ अहिले भर्खर मात्रामा कम्प्लिट भएको छ तर उसको असर वर्तमान अवस्थामा असर देखिन लागेको छ, अहिले पनि उसको असर देखिरहेछ भने त्यसलाई हामीले व्यक्त गर्नको लागि, हामीले एक्सप्रेस गर्नको लागि प्रेजेन्ट पर्फेक्ट टेन्समा व्यक्त गर्न सक्छौँ। जस्तै भर्खरै पानी परेको छ, आँगन चाहिँ गिलो छ या रोड चाहिँ भिजेको छ भन्नु पऱ्यो भने हामी यही टेन्सको प्रयोग गर्छौँ। ओके, सो इक्जाम्पल हेर्ने। It has rained recently, the ground is wet. Ground चाहिँ भिजेको छ। हामी चाहिँ यसैलाई व्याख्या गर्नको लागि यो चाहिँ असर हो, यो असर देखाइरहेछ भने यसलाई हामीले यही टेन्समा प्रयोग गर्न सक्छौँ। ओके, now यसकै यो चाहिँ ए नम्बर हुनुपर्थ्यो, म बी नम्बरको व्याख्या गरेँ। अर्थात् दोस्रो युज भनेपछि यसको एडभर्बकै हेरौँ न त, कुन कुन एडभर्बहरू प्रयोग हुन्छन् यसमा। यो टेन्स प्रयोग हुनको लागि हामीहरू सेन्टेन्समा अलरेडी, त्यसै गरी यसकै negative yet, just, recently, lately, अनि यसमै हामीहरूको since plus point of time or for plus period of time जस्ता एडभर्बहरू आयो भने यसकै हामी प्रयोग गर्ने गरेका हुन्छौँ भने मोस्टली युज हुने भनेको बढीभन्दा बढी अलरेडी, एट र प्रायः जसो सिन्स र फर पनि हुन्छ। अब यो पोइन्ट अफ टाइम र पिरियड अफ टाइममा अलिकति छलफल गर्छौँ। पहिले यसको इक्जाम्पल लेखिहालौँ। She has already written the letter. उनले चाहिँ पहिले नै लेटर लेखिसकिन् भन्ने खालको। Okay, now point of time र पिरियड अफ टाइममा हेरौँ। पोइन्ट अफ टाइम र पिरियड अफ टाइमको थोरै मैले इक्जाम्पल दिएँ। पोइन्ट अफ टाइम भनेको निश्चित समयको एउटा बिन्दु हो, यो भनेको अवधि हो, यसमा केही समयको दौरान हुन्छ, पिरियड हुन्छ। पोइन्ट अफ टाइममा जस्तै 2005 भन्यो पोइन्ट अफ टाइम, तर 5 इयर्स भनिदियो भने त्यो चाहिँ पिरियड अफ टाइम। त्यसै गरी सन्डे भनिदियो भने त्यो पोइन्ट अफ टाइम, अनि त्यसपछि 7 डेज भनिदियो भने पिरियड अफ टाइम। यस्तै चाहिँ अरू पनि इक्जाम्पल हामी आफै बुझ्न सक्छौँ। ओके, सो यसको प्रयोग चाहिँ मोस्टली यहाँ नै हुन्छ। अब हामी चाहिँ आज यति गर्छौँ। अर्को दिन हामी फेरि अर्को टपिक लिएर आउँछौँ, जुन चाहिँ पास्ट टेन्सका प्रयोगहरूको बारेमा हुन्छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।